बिहानै उठ्न साथ कामहरूको पहाड, टु do list लामो, तर केही काम पनि पुरा हुँदैन। समयको खपत धेरै तर परिणाम शून्य। अधिकांश मानिसहरूको जीवन यसै किसिमले चलिरहेको छ। त यसै कुरालाई क्र्याक गर्नको लागि आजको भिडियोमा विश्व प्रसिद्ध किताब ब्रायन ट्रेसीद्वारा लेखिएको it that फ्रगबाट 5 यस्तो अद्भुत लेसनहरू जान्नेछौँ, जसले तपाईहरूको समय व्यवस्थापनलाई एकदमै शक्तिशाली बनाउँछ र हर त्यो महत्त्वपूर्ण कामलाई सजिलै गरी जीवनमा सफलता लिएर आउँछ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's start it. त सबैभन्दा पहिलो नम्बरमा छ do the most important task. हामी सबैसँग दिनभरि गर्नुपर्ने थुप्रै कामहरू हुन्छन्, तर हरेक काम बराबर महत्त्वपूर्ण हुँदैन। यसैले यो पुस्तक भन्छ कि बिहान उठ्नासाथ सबैभन्दा पहिला सबैभन्दा कठिन र महत्त्वपूर्ण काम गर्नुहोस्, किनभने बिहानको दिमाग ताजा हुन्छ, ध्यान केन्द्रित हुन्छ र आत्मबल पनि उच्च। त्यसैले यदि तपाईहरूले बिहानको 1-2 घन्टा समय सबैभन्दा कठिन काम गर्नमा लगाउनुहुन्छ भने तब बाँकी पुरा दिन सजिलैसँग बित्नेछ। यानि अथर भन्छ कि आफ्नो त्यो फ्रग पहिचान गर्नुहोस्, त्यो काम जुन टारिरहनु भएको छ तर गर्नै पर्छ, त्यसलाई पहिलो काममा राख्नुहोस्। हुनसक्छ यो कठिन होला, तर त्यसपछि आत्मसन्तुष्टि, ऊर्जा र उत्साह तिनै मिल्ने गर्छ। नम्बर दोस्रो छ योजना बनाउनुहोस्। बिना योजनाको लक्ष्य सपना मात्र हो। सपना देख्नु राम्रो कुरा हो, तर लक्ष्यमा परिणत नगरेसम्म त्यो सपना कहिल्यै पनि पुरा हुँदैन। अर्थात् ब्रायन भन्छ कि जब तपाईहरूले आफ्नो दिन, हप्ता वा महिनाको योजना बनाउनुहुन्छ भने मात्र तपाईहरूको ध्यान केन्द्रित हुन्छ अनि तपाईँ समयको मालिक बन्नुहुन्छ। त यसको लागि अथर हामीलाई सिम्पल 4 स्टेप्सहरू फलो गर्नु भन्ने गर्छ। जसमा सबैभन्दा पहिलो छ सबै कामहरू लिखित रूपमा लेख्नुहोस्, तिनीहरूलाई प्राथमिकता अनुसार क्रमबद्ध गर्नुहोस्, जहाँ ए वर्गको काममा तपाईहरूको फ्रग पर्छ जुन तपाईहरूले प्राथमिक रूपमा गर्नैपर्छ। र हरेक दिनको अन्त्यमा अर्को दिनको योजना बनाउन थाल्नुहोस्। अर्थात् हामीले यो बुझ्नुपर्छ कि कसैको पनि समय कम छैन, सबैसँग हुने भनेको दिनको 24 घन्टा नै हो। तर सफल मानिसहरूले आफ्नो समयलाई व्यवस्थित ढङ्गले प्रयोग गर्छन्, किनकि उनीहरू योजना बनाउँछन्। त्यसैले हरेक दिन सुरु गर्न अघि आफ्नो कामको लिस्ट तयार पार्नुहोस्, फ्रग चिन्नुहोस् र योजना अनुसार हमला गर्नुहोस्। नम्बर तेस्रो छ 80-20 को नियमलाई लागू गर्नुहोस्। लेखक स्पष्ट भन्छ कि तपाईहरूको 80% परिणाम केवल 20% इफोर्टबाट आउने गर्छ, जसलाई प्यारेटो प्रिन्सिपल भनिन्छ, जुन नियम व्यापार, अध्ययन र व्यक्तिगत जीवन सबैमा लागू हुने गर्छ। यदि हेर्नुहुन्छ भने अधिकांश मानिसहरू साना साना काममा धेरै समय खर्च गर्छन्, जसको प्रभाव न्यून हुन्छ, तर 20% महत्त्वपूर्ण काम जसले वास्तविक प्रगति ल्याउँछ त्यो चाहिँ पछाडि धकेलिन्छ। त्यसैले तपाईहरूले गर्नुपर्ने छानबिन हो, म कुन 20% काममा ध्यान केन्द्रित गर्दा 80% परिणाम आउँछ। यसपछि बाँकी 80% कम प्रभावशाली कामहरूलाई हटाउनुहोस् वा पछि सार्नुहोस्। यानि कि दिनमा 10 घन्टा काम गर्नु जरुरी छैन, बरु कि सही काममा ध्यान दिन जरुरी छ। नम्बर चौथो छ एक पटकमा एउटा मात्र काम गर्नुहोस्। आजको डिजिटल युगमा सबैजना मल्टिटास्किङ गर्न खोज्छन्, जस्तै फोन चलाउने, इमेल हेर्ने, म्युजिक सुन्ने अनि काम पनि सँगै गर्ने। तर साइन्टिफिक शोध यो भन्छ कि मल्टिटास्किङले प्रोडक्टिभिटी बढाउने होइन, घटाउने गर्छ। त्यसैले एक पटकमा केवल एउटा मात्र काम गर्नुहोस्, त्यो पनि गहिरो ध्यानका साथ। अनि कुनै पनि काम सुरु गरिसकेपछि त्यसलाई अन्त्य नगरेसम्म बिचमा नछोड्नुहोस्, जसले तपाईहरूको आत्मबल बढाउँछ र दिमागले पूर्णता अनुभव गर्छ। त्यसैले यदि तपाईहरू साँच्चै नै आफ्नो काममा सफल बन्न चाहनुहुन्छ भने मल्टिटास्किङ होइन, फोकस टास्किङ रोज्नुहोस्। फ्रग खाँदा आधा मुख हाल्ने होइन, सम्पूर्ण ध्यानले खानुहोस्। सो नम्बर पाँचौँ छ अनुशासन। यस किताबको अन्तिम र सबैभन्दा शक्तिशाली पाठ हो आत्मा अनुशासन। अथर भन्छ कि अधिकांश मानिसहरू योजना बनाउँछन्, लिस्ट बनाउँछन् र लक्ष्य पनि, तर ती सबै काम तबसम्म दिशाहीन हुन्छ जबसम्म हामीमा काम गर्ने अनुशासन नै हुँदैन। यानि कि अनुशासन भनेको हरेक दिनको आफ्नो त्यो फ्रग खानु हो, चाहे आफ्नो मन लागोस् या नलागोस्। अर्थात् ठुला सपना साना साना अनुशासनका पाइलाहरूबाट सुरु हुन्छ। सधैँको अभ्यास, निरन्तरता र कठोर अनुशासनले नै तपाईहरूलाई आफ्नो सपना पुरा गर्न सक्षम बनाउने गर्छ। त्यसैले सपना पुरा गर्न चाहनुहुन्छ भने आफूलाई डिसिप्लिनमा राख्नुहोस् र दिनहुँ सबैभन्दा गाह्रो कामको सामना गर्नुहोस्, जसले तपाईहरूलाई अझ शक्तिशाली बनाउने गर्छ। त यो थियो ती 5 lesson from the book Eat That Frog by Brian Tracy. त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।